परमेश्वर ती मानिसहरूको बारेमा धेरै बोल्नुहुन्छ जसले जनावरहरूको विरुद्ध दुष्ट कामहरू गर्छन्, शत्रुहरूलाई प्रस्ताव गर्नेहरूको विरुद्धमा पनि। त्यो यहाँ निम्न रूपमा छन्। यशैया 66:3 मा, तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाएको जस्तै नै हो, र जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गरे जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। प्रभुको परिवार हुनको लागि छान्नुहोस्, तपाईँले जित्नुहुनेछ र तपाईँ एक माननीय व्यक्तिको रूपमा चिनिनुहुनेछ जो परमेश्वरको बुद्धिले भरिएको हुन्छ र त्यसले परमेश्वरको आशिष प्राप्त गर्छ। यो गवाईलाई एकपटक हेर्नुहोस्। आफ्नो हात त्यो छडीबाट निकाल्नुहोस्। अब हिँड्न सुरु गर्नुहोस्, हिँडेको जसरी यहाँ। अब सामान्य रूपमा हिँड्नुहोस् भाइ, हिँड्न सुरु गर्नुहोस्, नडराउनुहोस् भाइ, र उहाँ तपाईँको छेउमा हिँड्नुहुनेछ। हिँड्न सुरु गर्नुहोस्, यहाँ हिँड्दै आउनुहोस्। देख्नुभयो? अब तपाईँ सामान्य रूपमा हिँड्न सक्नुहुनेछ। तपाईँ सामान्य रूपमा हिँड्न सक्नुहुनेछ। तपाईँलाई स्ट्रोक थियो है, स्ट्रोकको कारणले गर्दा गाह्रो थियो, तर अहिले उहाँलाई त्यो छडीको पनि आवश्यकता छैन।
उसको हात दुखेको थियो, तर अहिले सामान्यमा आउँदैछ। त्यो सामान्य हुँदैछ।
उहाँको हात फेरि साधारण भएको छ। हिँडिराख्नुहोस्, किनकि प्रभुले तपाईँलाई निको पारिदिनुहुन्छ। प्रभुले आज तपाईँलाई निको पारिदिनुहुन्छ भाइ। यो साँच्चै नै सुन्दर छ साथीहरू। आफ्नो हात उठाउनुहोस्, आफ्नो हात उठाउनुहोस्। त्यो हातहरू, सुस्केको हातहरू, अब यसलाई खोल्नुहोस् र बन्द गर्नुहोस्। हेर्नुहोस्, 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 हेर्नुहोस्। तपाईँले देख्नुभयो साथीहरू? हेर्नुहोस्, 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 जानुहोस्। एकदमै राम्रो छ। अब म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। हे मेरो पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु र दुष्टलाई त्यो व्यक्तिहरूलाई नछुनुको लागि निषेध गर्छु। र म दुष्टलाई भन्दछु, त्यो व्यक्तिको जीवन छोडेर गइहाल, त्यहाँ बसी नराख, अहिले बाहिर गइहाल, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन् साथीहरू।